एकल महिला भनेर चाहिँ दिएको छैनन्, वृद्ध भत्ता चाहिँ दिएको छ। मेरो बुढोले बुढी मात्रै ल्याएर बस्ने थिए।
हजुर
बुने, गलैँचाको धागो बनाए, मेनेजर बने, पानी बुढी पनि भनेर भने। पसल पसल नभएकोले त गरेर खानै पर्दो रहेछ।
पऱ्यो। हजुर।
दैनिक दिनको परौठा मैले 60-70वटा बेच्छु।
A different voice of Nepal, फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द नमस्ते। यतिखेर म छु काठमाडौँको टुडाँलदेवी मन्दिर क्षेत्रमा र यहाँ 81 वर्षीय बुढी आमाले परौठा बनाउनुहुन्छ। हामी सङ्घर्षका धेरै कथाहरू सुन्छौँ, पढ्छौँ र त्यसलाई मनन पनि गर्छौँ। यो एउटा यस्तो सङ्घर्षको कथा हो दर्शकवृन्द, जब अलिकति बुढेसकालले छुन थालेपछि अथवा भनौँ बुढो हुन थालेपछि हाम्रो समाजमा के एउटा कुरा व्याप्त छ भने बस्ने अथवा कसैले पाल्दे हुन्थ्यो, कसैले खुवाइदिए हुन्थ्यो, मेरो सेवा सत्कार कसैले गरिदिए हुन्थ्यो भन्ने खालको प्रवृत्तिहरू रहँदै आएको छ। तर यहाँ हामी एउटा उदाहरण देख्न सक्छौँ। 81 वर्ष भइसक्दा पनि बुढी आमाले आफैले यो टुडाँलदेवी मन्दिरको छेउमै बसेर एउटा गाडामा राखेर परौठा बेच्नुहुन्छ। उहाँको परौठा विगत एक वर्षदेखि चर्चामा छ। युट्युबमा विभिन्न भिडियोहरू आइराखेका छन्, बुढी आमाले बनाउने परौठा भनेर विभिन्न भिडियोहरू आइराखेका छन् र पछिल्लो समय म यहाँ आइपुगेको छु। आमासँगै केही भलाकुसारी गर्नेछु, आमाको बारेमा र आमाका विगतहरूका बारेमा म कोट्याउनेछु। र आमालाई मैले एक वर्ष पहिला भेटेको थिएँ। एक वर्ष पहिला भेटेको आमा र यति बेलाको आमामा मैले धेरै फरक पाएको छु। आमाको अनुहारमा एउटा बेग्लै खालको चमक पनि मैले देखिरहेको छु। आमा अहिले यहाँ परौठा बनाउँदै हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले भनौँ सङ्घर्षका कुराहरू र हामीले भनौँ हाम्रो समाजमा चलेका रीतिस्थितिका कुराहरू र 81 वर्षको उमेरमा पनि आफ्नै पौरख खाइराख्नु भएको छ 81 वर्षीय बुढी आमाले। टुडाँलदेवी मन्दिर परिसरमै रहेर उहाँको ठेला राखेर उहाँले परौठा बेच्नुहुन्छ र विगतदेखि अहिलेसम्म आमाका बारेमा केही कुराहरू हामीले बुझ्नेछौँ। म आमालाई जोड्न चाहन्छु। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आमा त पोहोर साल देखे भन्दा अहिले झन् झन् राम्री बन्दै जानुभएको छ, के भइरहेछ आमा?
खोइ भात खाएर होला।
अनि व्यापार कस्तो छ आमाको?
व्यापार अहिले मेरो धेरै उत्तम छैन,
पहिला चाहिँ राम्रो थियो, अहिले चाहिँ कम भएको हो।
कम छ अहिले, हिजो आज कम छ।
यो पानी परेर होला सायद।
खै पानी कोही बखतमा त पानी झमझम परेको दिन पनि होम प्याक लिनु आउँछन्।
दैनिक दिनको कतिवटा जति परौठा बेच्नुहुन्छ?
दैनिक दिनको परौठा मैले 60-70वटा बेच्छु।
70। एउटा परौठाको कति पर्छ?
30 रुपियाँ पर्छ।
30 रुपियाँ। भनेपछि तपाईँले 1500देखि 1800सम्मको बेच्नुहुन्छ।
18-1900, बढेकोमा 19, घटेकोमा 18।
हाम्रो समाजमा नि आमा अलिकति बुढी भएपछि थन्किएर बस्ने वा कहीँ कतै मागेर खानेसम्मको पनि हामीले देख्छौँ, तर तपाईँको आफ्नै सङ्घर्षका कथा छन्, यहाँसम्म कसरी आइपुग्नुभयो केही बुझ्न मन लाग्यो।
यो मेरो कथा त दुःख पाएरै होला, दुःख पाएरै होला।
भन्न पर्यो के छ कथा? त्यही त यहाँसम्म कसरी आइपुग्नु भयो?
धनीको धेरै धेरै मौसम हुँदो रहेछ, गरिबको चाहिँ अलिकति परिश्रमको नै धन्दा हुँदो रहेछ।
हजुर, त्यही त यहाँसम्म कसरी आइपुग्नु भयो? तपाईँको घर चाहिँ कहाँ थियो पहिला?
घर मेरो पहिला रामेछापमा थियो।
हजुर
ज्यादा हलो कोदालो गर्दा दुःख पाएँ, खेतीपाती गर्दा दुःख लाग्यो, नसकिने भयो भनेर काठमाडौँ पसेको।
हजुर
गरेर खानु त पसल पसल नभएकोले त गरेर खानै पर्दो रहेछ।
पऱ्यो। हजुर,
धेरै लुगा धोएँ, पानी बोकेँ, बेचेँ, पानी बुढी पनि भनेर भने।
पानी बुढी भन्थ्यो पहिला, अहिले चाहिँ परौठा बजै भन्छन् नि।
पानी आमा, अनि पानी आमा पानी आमा भन्थे। अब त्यो पानी आमा चाहिँ हट्यो, अहिले चाहिँ परौठा आमा भन्छन्, बोझै भन्दैनन्।
अहिले चाहिँ परौठा बजै भन्छन् होइन? बजै भन्दैनन्, आमा भन्छन्, आमा
सानो ठुलो सबैले नमस्कार है पानी परौठा आमा भन्छन्, परौठा आमा बाई बाई भन्छन्।
भन्छ।
साना साना नानीहरू पनि नाचेर देखाउँछन्।
जे होस् यो पेसा गरेर खुसी हुनुहुन्छ तपाईँ।
यो पेसा गरेर त मेरै पौरख म आफैले खानु पाएको छु र त अर्कालाई पनि खुवाएको छु, आफू पनि खाएको छु, के को दुःख त।
काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
काठमाडौँ म 29 सालमा आएँ।
29 सालमा।
अनि 29 सालदेखि कसरी बिताउनु भयो त अहिलेसम्मको टाइमहरू, के के गर्नुभयो?
गलैँचा बुने, गलैँचाको धागो बनाएँ, म्यानेजर बने, म्यानेजर पनि बने,
म्यानेजर बन्नुभयो भनेपछि त्यति बेला म्यानेजर आमा हुनुहुन्थ्यो।
म्यानेजर आमा पनि भएँ।
हजुर
यहाँदेखिको बालकोटमा पनि पुऱ्याएँ, गाडीवालाहरूले पुऱ्याउँथे।
हजुर
अनि त्यहाँ धागो बाँडेर दिएर फेरि यहाँ आइपुग्थेँ यो चारढुङ्गे नक्सलमा।
हजुर हजुर।
अनि धेरै सङ्घर्ष गरेँ मैले।
अनि आमाको परिवारमा को को थिए? बिहेबारी यताउति केही बुझौँ न, भित्री कुरा के के?
मेरो अब भित्री कुरा त लुकाएर नलुक्नु पर्ने,
हजुर
लुकायो भने त लुचेको लुचेकै हुँदो रहेछ, निकाल्नु चाहिँ पर्दो रहेछ।
निकालौँ आमा ल।
मेरो बुढोले बुढी मात्रै ल्याएर बस्ने थिए।
हजुर, बुढी मात्रै ल्याउने? कतिवटा ल्याउनु भयो?
अनि म पछाडि नै तिनवटा ल्यायो, अनि त्यसलाई चाहिँ मैले फालेँ थिएँ।
तपाईँ पहिलो, तपाईँ पछाडि तिनवटा ल्याउनु भयो। हजुर
त्यहाँबाट एउटा चाहिँ हिँड्यो गयो, एउटा निश्चितमा छ बौद्ध जोरपाटीमा,
हजुर। भनेपछि श्रीमान चाहिँ हुनुहुन्छ अहिले पनि?
एउटा दक्षिण ढोकामा, जो छोराको आमा चाहिँ दक्षिण ढोकामा छ।
हजुर
अनि मेरो श्रीमान छैन अहिले। श्रीमानको सम्पत्ति खानु आयो, जमी जग्गा छैन बाबै हो, आफै परिश्रम गरेर खाऊ भनेर भनेको थिएँ साहुताहरूलाई पनि, कहिल्यै नराम्रो कुरा गरिनँ।
हजुर। बालबच्चा भएनन् आमाको?
मेरो छन्,
के छन् छोराछोरी?
एउटा नाति मऱ्यो, एउटा छोरी ठुलो छोरी मऱ्यो, अब सबसे कान्छी छोरी र कान्छो छोरो छन्।
हजुर। अनि भेट्न आउने यताउति केही चलिराखेको छ कि छैन आमा?
अब कान्छो छोरो आफ्नै पासमा छ, कान्छी छोरी अब कोहीको घरमा, अनि मसँगै छ, काम गर्दैन,
ए कान्छो छोरा तपाईँसँगै हुनुहुन्छ? काम गर्दैन, तपाईँले पाल्नुपर्छ?
मैले पाल्नुपर्छ।
भनेपछि 81 वर्षीय आमाले छोरा पनि पालेर बस्नु भएको छ। यो चाहिँ छोराले आमा पाल्नुपर्ने खासमा, तर
बेलुका बेलुका खाना बोकेर जान्छु अनि छोरालाई खुवाउँछु, आफू खान्छु।
खुवाउनुहुन्छ। अनि केही पनि गर्नुहुन्न उहाँ? के अशक्त हो कि काम गर्न नसक्ने?
सक्ने त सक्ने हो, अब यो संसारको ड्रिङ्क पार्टीले गर्दा दुःख भयो।
के दारू गिरू खानुहुन्छ त्यस्तै?
कति वर्ष हुनुभएको छ काम
32 सालले भनौँ न, 32 सालले फागुन
32 सालको हुनुहुन्छ भनेपछि यसो सुधार केन्द्रतिर राखिदियो भने सुधार हुन्थ्यो कि?
राखेको, त्यही गरेर त पैसा सिद्धियो मेरो।
राख्नुभयो?
अब त खान पनि नदिउँ जस्तो लाग्थ्यो। अब आफैले आफै आफ्नै जन्माएको छोराछोरी, स्वास्नी पनि छैन, छोरो पनि मरिदियो, अनि उसलाई पनि पीडा भयो।
दिनै पर आफ्नो सन्तान माया लागिहाल्छ। हजुर। ए स्वास्नी चाहिँ के भयो?
सासू चाहिँ लगेको हो,
ए उसँग नराख्ने भनेर लग्यो, त्यही कुलतको कारणले होला होइन?
सासू चाहिँ खै ईश्वर जानोस्, म के जान्नु।
अनि अर्को कुरा, आमालाई यहाँ बस्न केही समस्या भएको छ कि छैन अहिले? पहिला हामीले सुनेका थियौँ यहाँ समस्या छ, उठाइराख्छन् भन्ने सुनेका थियौँ, अहिले कस्तो छ?
अब पनि उठाउनेवालामा छन्, उठाउनेवालामा छन्।
उठाउनेवालामा छन्?
अब जहाँ बसे पनि मलाई नै अलिक बस्ने नगरपालिकाले होइन, अब यहीँ गाउँपालिकाले नै निकाल्ने जस्तो कुरा त्यो अलिअलि खबर पाएको छु।
कसले उठाउँछ? नगरपालिकाले? कसले त? होइन, यसले त खासै रोड पनि डिस्टर्ब गरेको छैन, तपाईँले केही भन्नुभएको छैन उहाँहरूलाई?
अब त्यहाँ घटना भयो अरे, यहाँबाट निकाल्ने अरे, बुढाबुढी वृद्ध हिँड्ने बाटो यो बनाउने अरे।
ए बाटो निकाल्ने यहाँबाट। अनि तपाईँले के सोच्नु भएको छ त, कहीँ कतै कता राख्नुहुन्छ अब?
अब खाना मलाई खाने कुरो मेरो जीवन गुजारा दिए भने म किन राख्ने? यो गरेर सुख दुःखले म आफ्नै सङ्कष्टनले आफै दुःख गरेर खान्छु बस्छु भन्दाखेरि बस्नु दिएनन्।
तपाईँलाई
नदिएपछि नदिँदा दिने कुरा छैन।
होइन यस्तो नि आमा, तपाईँलाई एकल महिला भनेर राज्यले दिनुपर्ने, सरकारले दिनुपर्ने भत्ता सत्ता केही पाउनु भएको छ? वृद्ध भत्ता, एकल महिला भत्ता पाउनुपर्ने नि, त्यो पाउनु भएको छ?
एकल महिला भनेर चाहिँ दिएको छैनन्, वृद्ध भत्ता चाहिँ दिएको छन्।
त्यो 3000 होइन?
हजुर, अब 1000 त अब पो थपिनेवाला।
अब थपिन्छ, पहिला 2000 थियो। हजुर। अनि एकल महिला भनेर चाहिँ लिनु भएको छैन,
दिएको छैन।
त्यो पाउँदैन। अनि वार्डमा तपाईँले कुरा गर्नु भएको छ, मलाई यहाँबाट ननिकालिदिनु, म बुढी मान्छे कहाँ जाने भन्नुभएको छैन?
उही वडाको कुराले त यो कुरा भएको छ।
ए वार्डले नै निकाल्ने भन्नुभएको छ?
वडाले नै अब त्यहाँ त बस्नु पाउने छैनस् भनेको छ।
यो वडाको कुरामा चाहिँ अलिकति कुराकानी गरौँ भन्ने मन छ, तर मेरो कुरा कसैले नसुन्ने भए।
होइन, उहाँहरूलाई भन्नुहोस् नि त, नभए कहीँ कतै यतै साइडतिर जग्गा अलिकति मिलाइदिन पनि भन्न सकिने भयो नि त यो मन्दिर।
कहाँ छ र ठाउँ त्यो, कहाँ छ र? उता गयो स्कुलको चास छ, यता गयो अब गाडाहरूको राख्ने, पसल राख्नेहरूकै चास छ। मै धेर भएको छु।
होइन, तपाईँ धेरै हुनुभएको छैन, केही संरचनाका कुराहरू होला नि, त्यो भएर होला, तपाईँ धेरै नै त भए होइन।
अब जहाँबाट पनि मलाई नै उठाउनु खोज्छन् त। अब कतै कतै गएर पनि केही कुरा गर्दैनन्, मलाई नै सर भन्छन्, मलाई नै कुरा गर्छन्। अब त्यो हुनाले अलिकति दुःख पनि लाग्छ।
होइन, तपाईँले यतैतिर कहीँ कतै मिल्ने ठाउँमा मलाई त्यहाँ बस्ने व्यवस्था मिलाइदेऊ भनेर भन्न सक्नुहुन्छ नि त। उहाँहरूले त्यसो भन्दा के भन्नुहुन्छ उहाँ?
खोइ का अलिकति फेरि मलाई डिस्टर्ब हुँदाखेरि, मेरो सुरक्षण हुँदाखेरि अर्कोलाई डिस्टर्ब भयो भने अलिक मन मान्दैन, त्यो गाह्रो हुन्छ।
त्यो पनि गाह्रो कुरा। हजुर,
यहाँ कुरा गर्यो, कुराकै दुःख छ। भन्नु चाहिँ उनीहरूले एउटा राख्ने गुजारा ठाउँ चाहिँ दिन्छौँ नै भनेको छन्। मैले त्यो बसेर खाने, मैले गुजारा गर्ने ठाउँ मैले देखेको छुइनँ।
भनेपछि तपाईँले अहिले आफू बस्न योग्य अथवा यो ठेला राख्न योग्य ठाउँ चाहिँ भेटिराख्नु भएको छैन
छैन छैन छैन। अब यो बाटो निस्केपछि त म हट्नु पऱ्यो भने यो त निकाल्ने अब ठाउँ ठाउँैबाट तिनतिरबाट यसो निमन्त्रण परेको रहेछ।
बाटो गाडी।
यसो सुन्दाखेरि
आमा काठमाडौँ आएपछिका सङ्घर्ष उहाँले बताइसक्नु भएको छ र अहिलेका सङ्घर्षहरू पनि बताइराख्नु भएको छ। आमा काठमाडौँ आइपुग्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म भएको थिएँ 30-35 वर्षको थिएँ थियो।
बच्चा थियो काठमाडौँ आउँदा? थियो। अनि पुर्ख्यौली सम्पत्ति जस्तो तपाईँको श्रीमानको सम्पत्ति केही तपाईँले पाउनु भएन आमा?
अब घरमै छोडेर आइयो,
होइन, अंश त तपाईँले पाउनुपर्ने हुन्थ्यो नि, त्यो पाउनु भएन?
अंश बक्रा सबै घरमै छोडेर आइयो। अहिले बुढो पनि यतै आयो, सासु बुढी थियो। सासु बुढी हुँदाखेरि हामी जाने आउने गरेनौँ। आखिरीमा मेरै निम्ति सासु पनि यतै आउनुभयो, यतै मर्नुभयो। अनि उहाँ घर अझै पनि छ, अझै पनि छ। यो छोरोलाई जा कि बेचेर खा कि उतै गुजारा गरेर खा, यताउता मान्छे लगा, काम गर, धेरै पनि छैन, कि बेचेर 1-2 लाख रुपियाँ लिएर आइज, कि तेरो काकाहरूसँग कुराकानी गरेर उनीहरूलाई दे, उनीहरूले पैसा दिउन्, पैसा दिएर ल्याएर यहाँ नै खा भनेको छु।
अब यस्तो नि आमा, अब तपाईँले धेरै वर्ष अझै पनि दुःख गर्न त नसक्नु होला, एउटा छोरा छ, उसको पनि भविष्य बनाउनु पर्ने हुन्छ, एउटा कुलतमा फसिसकेका छोरा छन्, अब कसरी गर्नुहुन्छ त? अब आगामी दिन चाहिँ कसरी होला जस्तो लाग्छ तपाईँलाई?
आगामी दिनमा अब यताउता गरेर कुनै कोही मान्छेहरूको उसमा अलिकति घरमा पनि, यहाँ अहिले बसेको घरमा पनि मलाई माथिबाट गाह्रो निमेचेर झ्याल नै बन्द गरिदिएको छ एउटा मान्छेले। उसको ठुलो दरबार जस्तो घर बनाउँदैछ, उसको दरबार जस्तो घरले गर्दा मेरो सानो घरलाई छोपेको छ। अनि कुनाबाट गाह्रो लगाएर ल्याएछ, गाह्रो ल्याएर लगाएर ल्याउँदाखेरि अब पल्लो छेउमा पुऱ्याउँदाखेरि अलिक मलाई चित्त दुख्यो। अनि वडामा गइवरिकन कुराकानी गर्दाखेरि वडाको मान्छेले सुनेनन्, देखेनन्, हेरेनन्, के त्यहाँ गएर हेरेनन्, यस्तो गरिछ, यस्तो गरेको रहेछ, यो मान्छेलाई यसरी घटना भयो भनेर उनीहरूले बोलिदिएनन्, के बोलिदिएनन्। ऊ त्यो म गएर उही बिछोडसँगले कुरा मात्रै गरेँ अनि आएँ। आइवरिकन मेरो घर पनि हेरेको छैनन्।
घर चाहिँ कहाँ छ खास? घर चाहिँ कहाँ छ?
घर यहीँ माथि छ, त्यो
त्यो सार्वजनिक जग्गामा हो घर कि किनेको?
हो सार्वजनिक जग्गा नै हो। अनि त्यो घर उताबाट मिचेर आउँदाखेरि पानी उनीहरूको गिटी बालुवा इँटा सिमेन्टी त्यहीँ राखे, त्यहाँ तलबाट पानी उम्रेर मेरै घरको जग छिचलेर भित्र पसिरहेछ पानी।
हजुर, भित्र छ। अनि आमा पैसा कमाएर कति जम्मा गर्नु भएको छ त अहिले?
मैले अहिले जम्मा गरेको छुइनँ।
कति 2-4 लाख छ?
1-1.5 लाख रुपियाँ, 2-3 लाख भएको थियो। छोरी बिमारी भयो, उसैको लागि खर्च गरेको थिएँ।
छोरीलाई पनि तपाईँले दिनुपर्छ पैसा? अनि ज्वाइँ हुनुहुन्न?
अलिकति ज्वाइँ अलिक त्यस्तै ड्रिङ्क पार्टी नै थियो,
ज्वाइँ भनेपछि तपाईँले छोरीको पनि जिम्मेवारी छोराको पनि जिम्मेवारी उठाइराख्नु भएको छ।
छोरी पनि मैले गरेको थिएँ, छोरी पनि मरेर गयो। फेरि नातिलाई धेरै खर्च गरेँ, छोपुवा व्यथा भन्दै धेरै खर्च गरेँ। औषधि मुलो गर्दा गर्दै 2 लाख 3 लाख रुपियाँ सिद्धियो। अनि फेरि यही छोरो बिमारी भयो, यो छोरोले गर्दा 50-60 हजार रुपियाँ सिद्धियो। अनि त्यो पछाडि बुहारी ल्याउने भएँ, बुहारी यही छोराको बिहा गरेँ।
बुहारी भने यही छोराको बिहे गरिदिनु भयो।
यो छोराको बिहामा 60-80 हजार रुपियाँ त्यो बेला नै सिद्धियो। अब अलिअलि भएको पैसा त्यही यही अहिले बसेको घरमा नै 80 हजार जति हालेँ। अनि त्यो पैसा लिने मान्छे, त्यो जग्गा दिने मान्छे मरेर गयो। अहिले मलाई अलिकति पिर बाधा जस्तो छ। त्यहाँ
त्यो जग्गा जुन तपाईँले लिनुभयो नि त्यसको केही कागज सागज गरिदिएको छ तपाईँलाई?
कागज सागज छैन, अलिकति बत्तीको लाइन छ, खाने पानी छैन।
अनि बत्तीको लाइन हालेको छ? खानेपानी छैन, बत्तीको चाहिँ लाइन छ र कागजपत्र पनि गरेको छैन होइन उसको लागि?
बत्तीको चाहिँ लाइन छ, कागज पत्र पनि छैन।
त्यो त भोलि हटाउन पनि सक्ने भयो नि त।
अन्त त्यही भएर त मैले भनेको छु, म बस्ने र म खाने गुजारा देऊ, अनि त्यो घर पनि देऊ, यो गाडा पनि हटाइदेऊ भनेको छु।
ए त्यहाँको लागि अब त्यो हटाउन होइन, केही न केही विकल्प नगरी त सरकारले पनि नहटाउला। अब यहाँको कुरा जुन छ यो त अलि बाटोमा परेको भएर उहाँहरूले केही विकल्प दिनुहुन्छ होला भन्ने त्यो पनि आशा गरौँ। र जहाँ तपाईँ सार्वजनिक ठाउँमा बस्नु भएको छ अब त्यो चाहिँ अब नियमनकारी निकायले कसरी के गर्छ त्यसको त विकल्प छुट्याएरै उहाँहरूले हटाउनुहुन्छ, त्यत्तिकै हटाउनु चाहिँ हुन्न।
हजुर।
अब हामी करिब करिब अन्तिममा छौँ आमा।
अनि मेरो चाहिँ अब अलिकति अब गरेर खाउँला भन्ने आशा पनि छैन, आशा छैन।
छैन हजुर,
ए अलिअलि पैसा जम्मा गर्नु सकेँ भने, 1-1.5 लाख रुपियाँ जम्मा गर्नु सकेँ भने एउटा ठाउँमा केही यसो कस्मेटिक पसल राखेर गुजारा गरौँला भन्ने दाउ गरिराखेको छु।
पसल राखेर हजुर हुन्छ आमा, हामी अहिले छुट्छौँ है त। दर्शकवृन्द, यहाँहरूले देख्नुभयो एउटा सङ्घर्षशील वृद्धको कथा र म यसै भिडियो मार्फत यहाँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू पनि यहाँ नजिक हुनुहुन्छ भने खाजा खाने समयमा एकचोटि आमाको परौठा पक्कै पनि चाख्नुहोला। उहाँलाई अझै पनि 1-2 लाख रुपियाँ कमाउन पाए र आफ्नो सन्तानको लागि केही गर्न पाए र आफ्नो भावी जिन्दगी केही सहज तरिकाले बिताउन पाए हुन्थ्यो भन्ने आश लागि नै रहेको छ। तपाईँले खाइदिएको एउटा परौठाले कमसेकम उहाँको सपना साकार हुन्थ्यो कि। हस् त, यति भन्दै बिदा हुन्छु। नमस्ते।
A different voice of Nepal, फरक सन्देश.com।